नयाँ वर्ष 2026 ले चीनका लागि जति सुखद समाचार ल्याएको छ, त्यति नै दुखद खबर छ अमेरिकाका लागि। कुरा पैसाको हो, किनकि अमेरिका र चीनबीच को बढी धनी बन्ने भन्ने लडाईँ जारी नै छ। चीनको व्यापार सन् 2025मा करिब 12 खर्ब अमेरिकी डलरको ऐतिहासिक रेकर्डमा पुगेको छ। बुधबार चीनद्वारा सार्वजनिक गरिएको विवरण अनुसार संयुक्त राज्य अमेरिकामा निर्यात सुस्त भए पनि अन्य क्षेत्रीय र अन्तर्राष्ट्रिय बजारमा निर्यात विस्तार हुँदा समग्र व्यापार उल्लेखनीय रूपमा बढेको हो। चिनिया भन्सार प्रशासनका अनुसार सन् 2025मा चीनको कुल निर्यात 5.5%ले बढेर 37 खर्ब 70 अर्ब डलर पुगेको छ। यस अवधिमा आयात भने घटेर 25 खर्ब 80 अर्ब डलरमा सीमित रह्यो। यसअघि सन् 2024मा चीनको व्यापार 9 खर्ब 92 अर्ब डलरभन्दा केही बढी थियो। डिसेम्बर महिनामा चीनको निर्यात डलरको आधारमा अघिल्लो वर्षको तुलनामा 6.6%ले वृद्धि भएको देखिएको छ, जुन अर्थशास्त्रीहरूको अनुमानभन्दा राम्रो र नोभेम्बरको 5.9%को वार्षिक वृद्धि दरभन्दा उच्च हो। सोही महिनामा आयात पनि उल्लेख्य रूपमा बढ्दै नोभेम्बरको 1.9%को तुलनामा 5.7%ले वृद्धि भएको छ। चीनको व्यापारले नोभेम्बरमै पहिलो पटक 10 खर्ब डलरको सीमालाई पार गरेको थियो। पहिलो 11 महिनामै व्यापार 10 खर्ब 80 अर्ब डलर पुगेको तथ्याङ्कले देखाउँछ। व्यापारिक घर्षण र भूराजनीतिक तनावका बावजुद पनि सन् 2026मा निर्यातले चीनको अर्थतन्त्रलाई टेवा दिइरहने अर्थशास्त्रीहरूको अनुमान छ। अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्प पुनः सत्तामा फर्किएपछि चीन र अमेरिका बीचको व्यापार युद्ध चर्किँदै जाँदा अमेरिकी बजारतर्फ चीनको निर्यात गत वर्षको अधिकांश समय घट्दो रह्यो। सन् 2025मा अमेरिकातर्फको निर्यात करिब 20%ले घटेको देखिन्छ। यद्यपि दक्षिण अमेरिका, दक्षिण पूर्वी एसिया, अफ्रिका र युरोपका अन्य बजारमा निर्यात विस्तार हुँदा उक्त गिरावट धेरै हदसम्म सन्तुलनमा आएको छ। आँकडा अनुसार सन् 2025मा अफ्रिकातर्फ चीनको निर्यात 26%ले बढेको छ। दक्षिण पूर्वी एसियाली देशहरूमा 13%, युरोपेली संघ ईयूमा 8% र ल्याटिन अमेरिकामा 7%ले निर्यात वृद्धि भएको छ। विश्लेषकहरूका अनुसार कम्प्युटर, चिप्स, विद्युतीय उपकरण तथा ती उत्पादनमा प्रयोग हुने सामग्रीको बलियो विश्वव्यापी मागले चीनको निर्यातलाई समर्थन गरेको छ। यसका साथै गत वर्ष चीनको कार निर्यातमा पनि उल्लेख्य वृद्धि देखिएको थियो। चीनको बढ्दो अर्थतन्त्रबाट अत्तालिएको अमेरिकाले सोच्दै होला, चीनले आखिर के खाएर आफूलाई निरन्तर विश्व बजारको बाठो खेलाडीको रूपमा उभ्याइरहेको छ। सायद यस वर्ष अमेरिकी राष्ट्रपति ट्रम्प विश्व बजारमा चीनको तीव्र गतिलाई धक्का दिन कुनै उपाय निकाल्न घोत्लिएलान् कि?